2081 साल माघ महिनाको मासिक राशिफल। राशिफल अन्तर्गत
वृश्चिक राशि। यो महिना तृतीय भाव अर्थात् पराक्रम भावमा सूर्यको गोचर हुने समय रहेको छ। त्यसैले आँटे ताकेका र चिताएका हरेक काममा शुभफल प्राप्त हुने देखिन्छ। कार्यक्षेत्रमा उन्नति, प्रगति र मान सम्मान मिल्ने समय रहेको छ। पुराना समस्या र रोगबाट निदान पाउने अथवा उन्मुक्ति पाउने समय रहेको छ। तर याद तपाईँले के कुरा गर्नुपर्नेछ भने यस अवधिमा कुनै पनि काम अर्काको जिम्मामा छाड्नु हुँदैन। आफू सक्रिय भएर अथवा आफू सामान्य बसेर काम गर्ने बानी यो महिनामा तपाईँले गर्नुपर्नेछ, नत्र बन्न लागेको काम पनि बिग्रन सक्छ। सूर्य तपाईँको दशौं भाव अर्थात् कर्मक्षेत्रको मालिक हुन्। त्यसैले यस समयभित्रमा व्यक्तित्वको विकास पनि हुने देखिन्छ। जागिरेले बढुवा र प्रशंसा पाउनेछन्। कारोबारी र व्यापारीहरूले कार्यक्षेत्रको विस्तार गर्नुका साथै मनज्ञ लाभ हासिल गर्नेछन्। विद्यार्थीहरूले पठन पाठन र अतिरिक्त क्रियाकलापमा राम्रो प्रगति गर्नेछन्। त्यसैले हरेक व्यक्तिका लागि यो माघ महिना राम्रो रहेको छ। राम्रो परिणाम प्राप्त गर्ने समय रहेको छ। स्वास्थ्य लाभ हुनेछ। शरीरमा उत्साह र उमङ्ग वृद्धि हुनेछ। सङ्गी साथी र मित्र मण्डलीमा आफ्नो साख र वर्चस्व कायम हुनेछ। सन्ततिले पनि सुख र सन्तुष्टि प्राप्त गर्नेछन्, प्रदान पनि गर्नेछन्। शुभफल भए पनि यस अवधिमा भाइ बहिनीको व्यक्तित्व र आचरणमा कुनै समस्या पनि देखिन सक्छ, त्यसमा तपाईँले ध्यान दिनुपर्ने हुन सक्छ। यसैगरी सूर्य, बुध, शनि र बृहस्पति यस महिनामा पराक्रम भावमा रहनेछन्। यसैगरी शुक्र ग्रह 13 गतेसम्म धन भावमा र 14 गतेबाट पराक्रम भावमै प्रवेश गर्दैछन्। मङ्गल ग्रह भने तपाईँको प्रतिस्पर्धा भावमा रहनेछन्। राहु व्यापार भावमा रहनेछन् भने केतु ग्रह राशि भावमा गोचर गरिरहेको महिना हुनेछ। यो महिना समय उत्तम रहेको देखिन्छ। खेलाडी तथा पराक्रमी क्रियाकलापमा समय लगानी गर्नेहरूले प्रशस्त धन तथा सम्पत्ति सङ्ग्रह अथवा सङ्कलन गर्ने समय पनि रहेको छ। मुद्दा मामिला तथा न्यायालयबाट हुने न्याय सम्पादन तपाईँकै पक्षमा हुनेछ। राजनीति तथा समाज सेवामा जनताको साथ र समर्थन प्राप्त हुँदा राजनीतिकर्मी र कूटनीतिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि समय उत्तम रहेको छ। सामाजिक सञ्जाल तथा प्रविधिको प्रयोग मार्फत आफ्ना विचारहरू जनमानसमा लैजान सक्नुहुनेछ। अन्धविश्वास तथा कुरीति संस्कारको विरुद्धमा कलम चलाई समाजलाई शिक्षित पार्न तपाईँको लेखन कलाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने महिना माघ महिना रहेको छ। आफन्त तथा अग्रजबाट पनि तपाईँलाई यस महिनामा आशीर्वाद प्राप्त हुनेछ। विद्यामा सफलता प्राप्त हुनेछ भने छोटो तथा रमाइलो यात्रा पनि तय हुन सक्छ। जीवनशैलीमा सुधार हुनुका साथै समयको महत्त्व बुझेर अघि बढ्दा सहज हुनेछ। दाजुभाइ तथा छिमेकीसँग गरिने व्यवसाय फस्टाएर जाने हुनाले प्रशस्त नाफा कमाउन पनि सकिने महिना रहेको छ। अरूलाई प्रभावित पारेर सजिलै काम लिन पनि तपाईँले सक्नुहुनेछ। वाद विवाद तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई नै सहजै रूपमा हराएर तपाईँ अघि बढ्न सक्नुहुनेछ। माया प्रेमका सम्बन्धहरू विवाहमा परिणत गर्ने सहमति यस महिनामा जुट्नेछ। कलाकृतिसँग सम्बन्धित काम गरी नाम दाम दुवै कमाउन सकिनेछ। जो व्यक्तिहरू कवि, दार्शनिक, लेखक, समालोचक, विचारक तथा गुप्तचर, आयात अनुसन्धान, केमिकल रिसर्च, एक्सोरिङ, जीव विज्ञान तथा समुद्रसँग सम्बन्धित काम गर्नेहरूका लागि यो महिना उत्तम रहेको छ। जागिरीले कार्यालयमा सहकर्मी वा जुनियरहरूको साथ पाउनेछन्। त्यस्तै आफ्नै बलबुता र निर्णयमा अघि बढ्ने महिना पनि रहेको छ माघ महिना। यो महिनामा शुभ फलमा अझ वृद्धि होस् भन्ने चाहनुहुन्छ भने तपाईँले दाहिने हातको नारीमा रातो धागो 6 फन्का लगाएर धारण गर्नेमा शुभ फल प्राप्त हुनेछ। यो महिनाको 2, 3, 4, 12, 13, 14, 21, 22, 23 र 30 गतेका दिन तपाईँका लागि त्यति शुभ मानिँदैन।